सो मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ अब यत्रो विरोध भयो इलेक्ट्रिक गाडीको बारेमा होइन, सबै चाहिँ अब चेन्ज हुन्छ होला, ट्याक्सको लहरू सब अब बजेटको भाषणलाई एकदम चेन्ज गर्छ। नै, they are doubling down. उनीहरू चाहिँ अब यो झन् अब अझै बढाउने रे, यो चाहिँ कायम हुनुपर्छ उनीहरू आफ्नो बकवास लजिक दिइरहेछ। महानिर्देशकज्यू भन्सार विभागकोले के भन्दै हुनुहुन्छ भने यो विलासिताको काम हो रे। तर उहाँको डायलग सुन्नुहोस् है, उहाँले चाहिँ इन्धन प्रयोग नहुने इन्डक्सन चुलोको 15%बाट 5% ट्याक्स घटाइएको छ अरे। बेवकुफ मान्छे, यदि तैँले चाहिँ एलपिजी ग्यास चाहिँ चलाउँछस् भनेर जनतालाई दिने हो भने त्यो व्यक्तिले चाहिँ के सोच्नुपर्छ भने इलेक्ट्रिक गाडी चाहिँ धेरै चल्छ, दिनमा तपाईँले इन्धन नभएको चुलो दिनमा 2 घन्टा 3 घन्टा चलाउनुहुन्छ भने इलेक्ट्रिक गाडी दिनभरमा धेरै नै चल्छ। त्यो इन्धन जति तपाईँले विदेशमा पैसा दिनुपर्छ त्यसको लेखाजोखा खै। 96 रुपिसमा बेचिसकेपछि 96 रुपियाँमा इन्धन बेच्नु भने नेपालीलाई 20 रुपियाँमा त आफूले त किन्नु पर्यो पर लिटर, त्यो 20 रुपियाँ त देशबाट बाहिर जान्छ। तर 8 रुपियाँ युनिट नै कोही नेपाली व्यक्तिले आफ्नो गभर्मेन्टलाई तिरेको छ भने बिजुली बत्तीको लागि त्यो 8 रुपियाँ त नेपालमै जान्छ नि। बुझियो कि बुझिएन? दिमागमा बुझ्यो कि बुझेन? अब म इकोनोमिस्टहरू चाहिँ कस्तो मान्छे हो भनेर भन्छु है, कहाँ चाहिँ इकोनोमिस्टहरू र म्याथमेटिसियन्सहरू अनि इन्जिनियर्सहरू चाहिँ डाइभर्ट हुन्छन् भनेर। मैले 6-7 ग्रेडमा चाहिँ एउटा म्याथ क्लासमा एउटा एक्सर्साइज हुन्थ्यो कि त्यो युनिटरी मेथड भन्ने, कसैले चाहिँ 12 वटा घर चाहिँ होइन 8 दिनमा बनाउँछ भने एउटा व्यक्तिले, दुईवटा व्यक्तिले चाहिँ 12वटा घर चाहिँ 4 दिनमा बनाउँछ भन्छन्। त्यस्तै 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 गर्दा गएर एउटा टाइममा चाहिँ 12,000 व्यक्तिले चाहिँ 8वटा के अरे 8,000 व्यक्तिले चाहिँ 12वटा घर आँखा चिम्लिँदै बनाइदिन्छ भनेर भन्छ। त्यो ठाउँमा जसले चाहिँ इन्जिनियरिङ गर्छु भन्छ यो त पोसिबलै छैन, यो त कसरी हुन्छ भनेर भन्छ। इकोनोमिस्टले चाहिँ यो पोसिबल छ भनेर भन्छ। हो, त्यही नै डाइभर्ज हुन्छ। हो, यहाँ आएर यो बजेट बनाउने कुरा र यो इलेक्ट्रिक गाडीको कुरामा त्यही दुईवटा धार बिच जुन सोचाइ सोच्ने व्यक्तिहरूको बिच झगडा पर्यो। हेर्नुहोस्, म एउटा कुरा चाहिँ के प्रपोज गर्छु भने अबदेखि बजेट बनाउने बेलामा जब यो इलेक्ट्रिक गाडी र यो इलेक्ट्रिक कुराहरू साइन्टिफिक कुराहरूमा जब बजेट पेस हुने गर्दछ, प्लिज जसले चाहिँ यो बकवास आइडियाहरू एडभाइस गरेको छ त्यो व्यक्तिको नामसहित बुदामा चाहिँ लेखियोस्। मेन बजेटमा पर्दैन, तर जो व्यक्तिहरूले एकदम छिनोफानी गरेर हेर्नुपर्ने, एकदम प्रेसमा हेर्नुपर्ने भए प्लिज त्यो राखिदिनु, किनकि यसले दुईवटा काम गर्छ। एउटा, जो व्यक्तिले धेरै राम्रो काम गरेको छ र राम्रो बजेट प्रपोज गरेको छ उसलाई फाइदा पनि होस्। भोलि गएर त्यो मान्छेले चाहिँ म सरकारी काम छोड्छु, म प्राइभेट सेक्टरमा जान्छु भन्यो भने मैले गर्दाखेरि बजेटहरूमा यो यो कुरा आयो, यसले गर्दाखेरि यसरी इम्प्याक्ट पऱ्यो भनेर उसले गर्व गर्न सकोस्। अर्को, जसले चाहिँ बेवकुफ रूपमा चाहिँ एकदम नचाहिने आइडियाजहरू राखेको छ उसको नाम पनि ठ्याक्कै जोडियोस्। भोलि गएर हामीले पनि हाम्रो ट्याक्स डलर्सहरू, हाम्रो ट्याक्स रुपियाँहरू, हाम्रो पैसाहरू कसरी चाहिँ कुन चाहिँ गलत ठाउँमा गइरहेको छ भन्ने कुरा चाहिँ थाहा पाऊँ। को व्यक्तिले चाहिँ गल्ती गर्यो त्यसले चाहिँ सजाय पाओस् भन्ने चाहिँ होस्, किनकि यो मेरिटोक्रेसी नै हुनुपर्छ। यहाँ चाहिँ यो ट्रान्सपरेन्सी भएन, किनकि मैले आफ्नो चाहिँ कर तिरेको पैसा तिरेर तिमीहरूको तलब तिर्ने, तर तिमीहरूले चाहिँ कुनै चाहिँ अकाउन्टेबिलिटी नै छैन मतर्फ, त्यो चाहिँ देखियोस्। अब मेन कुरा भनेको त्यस्ता त्यस्ता कुराबाट थाहा हुन्छ कि हाम्रो देशमा नचाहिने काम गर्ने मान्छेहरूको लागि ठाउँ छ, चाहिने काम गर्नेहरूको लागि ठाउँ छैन भन्ने कुरा चाहिँ यस्तै कुराहरूले देखाउँछ। त्यो बुदामा चाहिँ कसले लेखेको भन्ने चाहिँ देख्न पाऊँ न हामीले, मैले पढ्न पाऊँ न कुन चाहिँ सरकारी कर्मचारीको बुद्धि रहन्छ, त्यो सरकारी कर्मचारी कुन चाहिँ स्कुलमा पढाइ रहेछ, त्यो स्कुलमा पढ्ने व्यक्तिहरूलाई मैले आफ्नो कम्पनीमा कहिले पनि हायर नगरौँ किनकि त्यो मान्छे बेवकुफ हो भनेर बेइज्जत होस् न, अनि बल्ल थाहा हुन्छ। मैले यदि गलत काम गरेको छु भने क्यान्सल कल्चरले गर्दा मेरो पुरा शाखा सन्तानलाई दुःख पाउँछु यो दुनियाँमा। अहिले सरकारी कर्मचारीहरूलाई पनि त्यति अकाउन्टेबिलिटीमा त राख्नु पर्यो नि, अझ पोलिटिसियनलाई राख्नुपर्छ भन्ने कुरा त हुँदै, म त त्यसमा त 100% छु, तर सरकारी कर्मचारीलाई पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ अझै चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ है, मेरो पर्सनल पोइन्ट अफ भ्यू। अनि अर्को कुरा, नेपालमा चाहिँ यो के अरे टुरिज्म बढाउनुपर्छ, एकदम नेपालको हिल्ली रिजनहरूलाई चाहिँ एकदम राम्रो बनाउनुपर्छ भनेर भनेको छ। यो कसरी हुन्छ होला? मोनाको भन्ने एउटा कन्ट्री छ होइन, एकदम त्यहाँ चाहिँ एकदम रेसहरू हुन्छ क्या, फर्मुला 1 रेसेसहरू। त्यो रेसेसहरूले गर्दाखेरि त्यहाँ आउने मान्छेहरू टुरिस्टहरू चाहिँ हाई क्वालिटी हुन्छ क्या, बिलियनियर्सहरू हुन्छ, मिलियनियर्स हुन्छ। नेपालमा भुक्का टुरिस्टहरू आए अनि त्यसले गर्दा इकोनोमी बढेन, तिनीहरूले मागेर गए, एकदम थोरै पैसा खर्च गरे, हामीले राम्रो खालको टुरिस्ट ल्याउनुपर्छ भनेर भन्ने। ल बनाउँदाखेरि चाहिँ बकवासको ल बनाएर चाहिँ कहीँ हुन्छ? अब सोच्नुहोस्, तपाईँ चाहिँ इलेक्ट्रिक गाडी मोडिफाई गरेर बेच्न पाउनुहुन्न। तपाईँले इलेक्ट्रिक गाडी मोडिफाई गरेर चाहिँ तपाईँले इन्जिनियर्सहरूलाई चाहिँ तपाईँले चाहिँ काम गर्नको लागि एभिन्यू नै छैन। म एउटा मेकानिकल इन्जिनियर हो, म एउटा इलेक्ट्रिकल इन्जिनियरसँग पार्टनरसिप गर्छु अनि उनीहरूसँग मिलेर हामीले एउटा डिजाइन इन्जिनियर र एउटा इन्डस्ट्रियल इन्जिनियरसँग मिलेर चाहिँ जुन यो पेट्रोलियम गाडी छ त्यसलाई चाहिँ हामी कन्भर्ट गरेर इलेक्ट्रिकल गाडीमा बनाउँछौँ। तर सबभन्दा वर्स्ट कुरा चाहिँ के छ भने नेपालमा त्यो निकाय नै एप्टिट्युडमा छैन कि उनीहरूले मान्छे पनि हायर गरेको छैन यो कुराहरू टेस्ट गर्नलाई। गाडीको चाहिँ कतिको स्ट्रङ छ, गाडीको चाहिँ इम्प्याक्ट टेस्टिङहरू कसरी गर्छ त्यसको थाहा पनि छैन। अर्को कुरा त यसको लागि जुन एक्सप्लोरेसन गर्ने हो त्यसमा जाने मान्छेहरू विदेशमा कहाँ गएर केमा पैसा खर्च गरिरहेछ त्यो कुनै ट्रान्सपरेन्सी छँदै छैन। अब हेर्नुहोस्, यदि तपाईँले गाडी मोडिफिकेसन ल नै ब्यान गरिदिनु भएको छ भने है, एउटा कुरा चाहिँ त्यसले के गर्छ, इनोभेसनमा एकदम बन्द गरिदिन्छ। मैले गाडी मोडिफिकेसन गर्नु भनेर आसेपासे जसलाई पनि गरिदियो भनेको होइन, जोसँग चाहिँ इन्जिनियरिङ लाइसेन्स छ, जसले पढेर आएको छ, ऊ मान्छे फोकटमा बसिरहेछ, यो ढोका ढोकामा बसिरहेछ। म एउटा मेकानिकल इन्जिनियर हो, यो एरियामा म खाली भएर इन्भेस्टमेन्ट रिटर्नै देख्दिनँ भनेर, प्रमोसनै छैन भनेर मैले केही गरेकै छैन। यदि म जस्तो व्यक्तिलाई युटिलाइज गर्ने हो भने त केही त ल त बनाउनु पऱ्यो नि। भोलि गएर चाहिँ तपाईँले यो बनाएको सामान बिक्दै बिक्दैन भनेर कोही इन्भेस्टरले आएर मलाई पछि गरेन भने मैले बनाएर किन टाइम वेस्ट गर्ने? मलाई तिमीहरूले एक्सपेक्ट गर्छौ भने as a country, as a politician मेरो कन्ट्रिब्युसन एक्सपेक्ट गर्छौ भने तिमीहरूले एज अ जनता तिमीहरूले पनि त मेरो लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो। मैले मागेकै छैन है, खालि ल चेन्ज गरिदियो भनेर। ल चेन्ज भयो भने के हुन्छ, इन्भेस्टरको नि आँखा खोल्छ, हेर्नुहोस् ल चेन्ज भएको छ, मैले यो बनाएँ भने मैले बिक्री गर्न पाउँछु, यो बिक्री गर्नको लागि यस्तो यस्तो संयन्त्र बन्दैछ है भनेर खालि संयन्त्र बनाइदियो हुन्छ। प्रडक्ट हामी बनाउँछौँ, संयन्त्र बनाइदियो। त्यसको एउटा काम के हुन्छ नि, त्यसपछि जब इलेक्ट्रिक कार मोडिफाई हुन थाल्छ यहाँ धेरैजनाको आँखा पर्छ, नेपालमा इलेक्ट्रिक कार मोडिफाई हुन लाग्यो भनेर इन्धनको खपत कम हुन्छ, बिजुली खपत बढ्छ। बिजुली खपत बढिसकेपछि नेपालमा इलेक्ट्रिफाई गर्ने मान्छेहरूको बिजनेस बढ्छ। नेपालमा के हुन्छ नि, एउटा इन्जिनियरले एउटा काम गर्यो भनेपछि त्यसमा फाइदा छ भनेर अर्को इन्जिनियर लाग्छ, इलेक्ट्रिक टुल्सहरू बन्न थाल्छ, म्यानुफ्याक्चरिङ नै यहीँ हुन थाल्छ, त्यसरी अगाडि बढ्छ नि त। एउटा ल चेन्ज गरेर तिमीहरूले यदि फाइदा ल्याउन सक्छौ भने त्यसको बारेमा किन नसोच्ने? तर यहाँ 3 स्टेप ब्याक भइरहेछ। मोडिफिकेसन त पहिला बन्द नै थियो, किन मोडिफिकेसन बन्द थियो भनेको पछाडि पनि एउटा ब्याकवर्ड रिजन छ, म अहिले भन्छु। 2011-12मा जब म प्लस टू ए लेभल्स पढिरहेको थिएँ त्यो समयमा चाहिँ यो गाडी एक्सिडेन्टहरू मोडिफाई गर्नेहरू कुराहरू धेरै चाहिँ आकाशियो के, त्यो बाइकहरूलाई मोडिफाईहरू गराउने यस्तो कुराले गर्दाखेरि चाहिँ धेरै प्रब्लम आयो। त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू भयो भनेर प्लस टूको मान्छेहरूलाई गाडी नै चलाउन नदिने, बाइक चलाएर सबै बिग्रियो भनेर उनीहरूले चाहिँ बन्द गरे, मोडिफिकेसनै गर्न नपाउने भनेर। त्यसको रिप्रकसन्स अहिले आएर भएको छ क्या, इनोभेसनै छैन। अब त्यो मोडिफिकेसन लले गर्दा रोकियो भनेर मान्छेले हात थामेर बस्दिन्छन्। अब नेपालमा के छ भने केही कुरा सरकारले नियम बनाएको छ भने गर्नै पाइँदैन भन्ने छ है, त्यस्तो सोचाइमा छ क्या। यो तपाईँको टुटल पठाओले फेस गरेको सबभन्दा ठुलो कुरा हो, राइड सेयरिङ पाउँदैन, नियममै छैन भनेर। अब म के भन्छु भन्दाखेरि यस्तो सोचाइ भएपछि कसरी हुन्छ त? अब म तपाईँले एउटा लजिकल ट्यान्जेन्ट दिन्छु है त। के हुन्छ भने तपाईँको इलेक्ट्रिक गाडीहरूको म्यानुफ्याक्चरिङ सुरु हुन्छ, ल चेन्ज हुन्छ, एउटा ल चेन्ज भइसकेपछि मोडिफिकेसन सुरु हुन्छ, मोडिफिकेसन भएपछि चप सप्सहरू बन्न थाल्छन्, चप सप्सहरू बनिसकेपछि के हुन्छ भने उनीहरूको मोडिफिकेसनलाई चाहिँ उनीहरूले इम्प्रुभ गर्दै जान्छन्। त्यसपछि हरेक इलेक्ट्रिकल गाडी जुन थन्किएर बसेको छ गराजहरूमा, जुन गाडीहरू पुरानो छ, 20 वर्ष 30 वर्ष पुरानो गाडी, त्यसलाई मोडिफाई गर्न थाल्छ, पार्ट्सहरू सर्कुलेट हुन थाल्छ, यो कुराहरू स्कुलमा पढाइ हुन थाल्छ, ट्रेड स्कुल्सहरू बन्न थाल्छ। त्यसपछि एउटा लजिकल कन्क्लुजन कहाँ जान्छ भने अब हामीले यसको रेसिङहरू गर्नुपर्छ भनेर। जब तपाईँको इलेक्ट्रिकल गाडीहरूको रेसिङहरू हुन थाल्छ, यो कुरा गर्दा नेपाल जस्तो हिल्ली एरियाजहरू जहाँ छ, जहाँ चाहिँ रोड नै मेन ट्रान्सपोर्टेसनको मिडियम हो, त्यहाँ चाहिँ तपाईँ रेसहरू गर्न थाल्नुहुन्छ भने नेपालको टुरिज्म कुन लेभलमा पुग्छ? त्यो रेसिङहरू हेर्नलाई भुक्का टुरिस्ट आउँदैनन्, हेर्नुहोस्, बिलियनियर्स मिलियनियर्स नै आउँछन्, किनकि तिनीहरूलाई विलासिताको कुराहरू गर्नु छ। नेपाल जस्तो देश जुन देशमा चाहिँ खाना पनि इम्पोर्ट हुन्छ, जुन देशमा सियो पनि बन्दैन, त्यो देश भनेको हामीले विलासिता नै बेच्ने हो। तपाईँले बिर्सिनुहोस् अर्थमन्त्रीज्यू, तपाईँले हाम्रो देश भनेको चाहिँ एकदम प्रडक्सन, म्यानुफ्याक्चरिङ, एग्रिकल्चरबाट चलेको देश भने होइन, रेमिटेन्सबाट पैसा आइरहेछ, त्यही मान्छेले त्यो पैसा लगेर चाहिँ रेस्टुरेन्टमा खर्च गरिरहेको छ भने हाम्रो देश विलासिताबाट नै चल्ने देश हो। तपाईँले चाहिँ यो जति नै मलाई नो भन्नुहोस् यस भन्नुहोस् मतलबै छैन, किनकि जुन देशमा सबै कुरा इम्पोर्ट हुन्छ त्यो देश विलासिताबाट नै चल्छ। नो, त्यसमा कुनै दुई मत छैन।
यो मैले जति नै जे भने पनि नेपालमा म्यानुफ्याक्चरिङ यस्तो कुराहरू गराउनु कुरा हाम्रो कामै टुरिस्ट एट्र्याक्सनै गराउने हो, हाम्रो कामै र मेटेरियल्सहरू चाहिँ देखाएर बेच्ने हो भने हाम्रो देश भनेको चाहिँ एकदम विलासिता बेच्ने नै देश हुनुपर्छ, म ग्यारेन्टी भन्छु। तर त्यो भन्दैमा जनता पुवर भएर मर्न त भएन नि, त्यो लेभलमा पुऱ्याउनको लागि अहिले काम गरौँ न। हो 15 वर्षपछि देख्छु म त्यो विलासिता बेच्ने, तर अहिले 15 वर्षको लागि बेस बनाउनु पर्यो नि त। अब के हुन्छ भने मेन कुरा भनेको यस्तो यो बनाउने बेलामा चाहिँ तपाईँले एकदम हेर्नुपर्ने भन्ने कुरा चाहिँ के हो भने चाहिँ तपाईँले पहिला बेस बनाउनु पर्यो के। जब तपाईँको फाउन्डेसनै गलत छ, ए तपाईँ फाउन्डेसन बनाउनमा नै चुक्नुहुन्छ भने के गर्ने त? मैले त्यही भएर तपाईँले यो पडकास्टको सुरुमै भनेको थिएँ कि जुन नियम बनाउनुहुन्छ त्यसको तल चाहिँ यो नियम कसले बनाएको भनेर चाहिँ एउटा क्रेडिट दिन थाल्नु पर्यो। बरु ब्लक चेनमा लजहरू बनाउनु थाल्नुहोस्, त्यो भयो भने एटलिस्ट कसले प्रपोज गरेको भनेर थाहा हुन्छ। यसको फाइदा चाहिँ के छ भने म तपाईँको पोलिटिकल करियरमै फाइदा हुन्छ भनेर भनिदिन्छु। के हुन्छ भने 15 वर्षपछि जब यो कामको रिजल्ट आउन थाल्छ नि, यो कसले गरेको भनेर तपाईँको पार्टीले क्लेम गर्न पाउँछ के। अहिले मैले 15 वर्ष अगाडि जुन काम भएको थियो त्यसको क्लेम कसले लिइरहेछ भन्ने थाहै हुँदैन, तपाईँले क्लेम लिन पाउनुहुन्छ। सो तपाईँको पोलिटिकल करियरलाई यसले झन् हेल्प गर्छ के, तपाईँ सर्ट टर्म मात्र सोच्न पाउनु भएन। अनि अझ म पिस्ट अफ त अझ यो ऊ मान्छेहरूसँग छु कि जो कति सिभिल सोसाइटीका मान्छेहरू छन्, खै त कुनै पनि नयाँ नियम बनाउँछ भने यसको विरुद्धमा यिनीहरूले केही किन बोल्दैनन् क्या। अब मैले एउटा कुरा के बुझेको छैन भने त्यत्रो पैसा कलेक्ट गरेर एउटा एकदम युथको पार्टी बनेर एउटा सर्टन पार्टी बनेको छ, I do not gonna take their name, उनीहरूबाट यो बारेमा एक शब्द पनि आएको छैन। उनीहरूको पेरोलमा युथमा चाहिँ लयरहरू भन्ने छन्, कथित को को एकदम ठुल्ठुला मान्छेहरू छन्, उनीहरूले कुनै केस पनि गरेको छैनन् कि यो बारेमा। So next time when you vote remember that है। हाम्रो लागि यो जुन अझ म एउटा रमाइलो कुरा के भन्छु नि, एउटा सर्टन पार्टी छ, I am not gonna take their name, तिनीहरूले चाहिँ विदेशीहरू मान्छेहरू जो नेपाली विदेशबाट बस्छन् उनीहरूबाट पार्टी फन्ड कलेक्ट गरेर गरिरहेछन् अनि फुल्ली ट्रान्सपेरेन्ट काम गरिरहेछन्, एकदम पर्फेक्ट। तर त्यो विदेशबाट आएको मान्छेहरू जब यहाँ आएर बिजनेस गर्दाखेरि चाहिँ यस्तो यस्तो लजहरूले गर्दाखेरि प्रब्लम्सहरू क्रिएट गर्छ, त्यसको लागि चाहिँ उनीहरूबाट लबिङ गरेको मैले अहिलेसम्म देखेको छैन है। पर्सनली मेरो धेरै साथीहरूले त्यो पार्टीमा चाहिँ एकदम राम्रोसँग चाहिँ उनीहरूको सहानुभूति छ। म पनि पर्सनली एकदम भन्दाखेरि उनीहरूमा एकदम राम्रो चाहिँ हुन्छ नि, उनीहरूको पोटेन्सियल देख्छु। तर यहाँ चाहिँ एकदम स्टेपै नलिएको देखेर चाहिँ मलाई अचम्म लागिरहेको छ क्या। किन जित्नै पर्छ र इलेक्सन, अर्को इलेक्सन छैन र त्यसको लागि कि यो ग्राउन्ड वर्क लाग्नु परेन, कन्स्ट्रक्सन गर्नु परेन, अरूलाई मात्र दोष दिने, सधैँ अरूलाई दोष दिएर हुन्छ। What are the plans that you're proposing, त्यो पनि देखाउनु पऱ्यो। प्लान चाहिँ देखाएको छैन भने don't expect my vote है। त्यो कुरा हो क्या। सधैँ पुरानो सिस्टमले गलत गर्यो, पुरानो नेताहरूले गलत गर्यो भनेर भन्दै हिँड्ने है, आफू चाहिँ अब केही प्लान चाहिँ नदेखाउने, एक्सन चाहिँ नदिने कि यो गर्नको लागि बरु यदि तिमीहरूले इन्जिनियरहरू चिन्छौ भने बरु इन्जिनियरहरूले यो गरिरहेछन् ऊ गरिरहेछन् भनेर रिसर्चलाई प्रमोट गर न, साइन्टिफिक हौ न। तिमीहरूले आफ्नो पार्टी हेडमा चाहिँ यदि स्वास्थ्य मन्त्रालयमा चाहिँ एकदम राख्छु मैले यो मान्छे भनेर भनेको छ भने त्यो व्यक्ति चाहिँ स्वास्थ्य मन्त्री हुनको लागि उसले स्वास्थ्य एरियामा केही गरेको छ कि छैन त्यो हुनु पऱ्यो। अनि सबभन्दा प्रब्लम त मलाई के छ भने अहिले वातावरण मन्त्रीसँग छ क्या, उहाँको के हो क्या काम? लिटरली उहाँ गएर रिबन काट्ने मात्रै हो कि, उहाँ गएर विदेशमा गएर स्पिच मात्रै दिने हो कि, कार्बन व्यापारको कुरा गर्ने मात्रै हो कि, उहाँले केही एक्चुअल ओपिनियन पनि दिनुहुन्छ हाम्रो अर्थमन्त्रीलाई गएर? I propose at from this point forward है, अब हाम्रो वातावरण मन्त्री, स्वास्थ्य मन्त्री र युथ मन्त्रीहरू चाहिँ त्यो ठ्याक्कै डेजिग्नेटेड एरियामा एटलिस्ट एउटा पिएचडी गरेको अथवा एउटा रिसर्च पेपर लेखेको मान्छे चाहिँ हुनु पऱ्यो क्या। यो 10 कक्षा 12 कक्षा पढेर पास भएको उहाँ व्यक्तिहरू एकदम राम्रो हुनुहुन्छ पोलिटिक्समा, अरू एरियामा जानुहोस् प्लिज, सांसद बन्नुहोस्, अरू केही गर्नुहोस्, तर प्लिज वातावरण मन्त्रालयमा गएर नबस्दिनु। तपाईँहरूले आफैलाई हार्म गर्दै हुनुहुन्छ। भोलि तपाईँको छोराछोरीहरूले खोक्छन्, कालो कफ निस्किन्छ, अनि तब तपाईँहरू नै रुनुपर्छ। तपाईँको ग्रान्ड चिल्ड्रेनलाई नै एकदम हुन्छ नि, नाति नातिनीलाई एकदम गाह्रो हुन्छ। प्लिज नभनिदिनुहोस्। यो एरियामा बरु एउटा इन्भाइरोमेन्टल इन्जिनियरलाई बनाउनु दिनुहोस् अथवा कोही इन्भाइरोमेन्टल कन्जर्भेसनिस्टसँग जानुहोस्, कोही व्यक्ति जानुहोस्। तपाईँको लागि चाहिँ यो एरियाहरू चाहिँ नलिनु के, यो टेक्निकल एरिया हो। यदि यो टेक्निकल एरियामा राम्रोसँग काम गर्न सकेन भने दुःख पाइन्छ। सल्लाहकारहरू हुन्छन्, सल्लाहकारहरूले सल्लाह दिन्छन्, एक्जिक्युट गर्ने बेलामा चाहिँ त्यो सल्लाह के गलत हो के सही हो भनेर स्ट्यान्ड लिने मान्छे चाहिन्छ। त्यसको लागि विवेक भएको मान्छे चाहिन्छ, त्यही भएर गर्नुपर्छ। हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्छु भने कुनै पनि कम्पनी यदि तपाईँले हायर गर्नुहुन्छ भने त्यसको सिइओ हायर गर्दाखेरि त्यो सिइओ बोर्डले जब हायर गर्छ नि, सिइओ चाहिँ त्यो एरियाको लागि ठिक छ कि छैन भन्ने कुराले चाहिँ एकदम इम्पोर्टेन्ट गर्छ क्या। हो, तपाईँको वातावरण मन्त्रालयले तपाईँले एउटा कम्पनीको रूपमा लिनुभयो भने तपाईँको सिइओ चाहिँ एकदम त्यो एरियाको लागि पर्फेक्ट हुनुपर्छ भनेर हो। यदि तपाईँलाई चाहिँ यो यस्तो पर्फेक्ट एरियाजहरूको लागि मान्छे नै हायर गर्नु छ भने म पोलिटिकल पार्टीहरूलाई अहिले के भन्छु भने अहिलेदेखि नै एउटा इन्भाइरोमेन्टल इन्जिनियरलाई ग्रुम गर्न थाल्नुहोस्। तपाईँको केयु, तपाईँको टियुमा यस्ता विद्यार्थी नेताहरू टन्नै छन् वातावरण विभागमै, बरु तिनीहरूलाई चाहिँ एकदम पहिल्यैदेखि अहिले हिमटिम सुरु गर्नुहोस्। स्वास्थ्य मन्त्रालयमा पनि त्यस्ता विद्यार्थी नेताहरू छन्, उनीहरूको काम त केही होइन, उनीहरू पढेर पास गर्ने त होइन। यो पर्सनल ओपिनियन होइन, यो देखेरै भने हल्लिएर हिँड्छन् अनि तै पनि पास गरेर आउँछन्, I don't know how. उनीहरूलाई बरु च्याप्नुहोस् अनि उनीहरूलाई बरु राख्नुहोस्। तपाईँको पोलिटिक्सको पोलिटिक्स पनि भयो अनि पढेको हिसाबले पढेको पनि भयो। अब यो कुरामा ग्याम्बल गर्ने बेला छैन। हेर्नुहोस्, देश भने त्यस्तै हो, आफ्नो पोलिटिकल करियर बचाउनको लागि पनि आफ्नो पर्सनल स्वार्थको लागि यो काम गर्नु पर्यो। अब हाम्रो भ्युवर्सहरूलाई अरू त त्यस्तै हो है। अब यदि तपाईँहरूमध्ये कोही लयर हुनुहुन्छ के हुनुहुन्छ नि, यो एक्सन लिन सक्नुहुन्छ भने लिनुहोस्। अब मेरो ऱ्यान्ट त सकियो, I'm pissed off होइन, एज it is. अब कसैले केही गर्न सक्छ नि गर, मलाई चाहिँ बाल छैन। हेर्नुहोस्, तपाईँहरू गर्नु नगर्नु है, म चाहिँ आफ्नो पर्सनल ओपिनियन दिन्छु। अनि भोलि गएर मलाई कुनै ठाउँमा एक्सन लिनुपर्ने भने म एक्सन लिन्छु। अहिले म एक्सन लिन सक्ने ठाउँमा छैन, किनकि मलाई पनि आफ्नो पर्सनल सेफ्टी र आफ्नो फाइनेन्सियल सेफ्टीको लागि चाहिँ दौडिनुपर्छ। अब जसले चाहिँ यो फाइनेन्सियल सेफ्टी र यो पर्सनल सेफ्टी चाहिँ उनीहरूको कामै होइन, उनीहरूको कामै यही एरियामा चाहिँ एकदम हल्ला गर्ने हो, तिनीहरूलाई हो क्या यो मैले भनेको। जो काम चाहिँ यही कुरामा चाहिँ बिजनेस बनाएर बेचिरहेछन्, सिभिल सोसाइटीका मान्छे, आइएनजिओ, एनजिओका मान्छे, पोलिटिकल पार्टी, तिनीहरूलाई हो क्या जो चाहिँ ठुल्ठुलो काम गरिरहेछन्, जसको चाहिँ यो कामै हो नि, उनीहरू चाहिँ चुप लाएर बसेछन्, तिनीहरूलाई डाइरेक्टेड हो क्या। म आएर यसरी बोलिराख्नु पर्ने निदै छैन, बुझ्नुभयो नि। उनीहरूले गर्नुपर्ने हो, तर गर्दैनन्, किनकि उनीहरूलाई थाहा छ यसरी बोल्यो भने भोलि गएर नयाँ नयाँ कन्ट्र्याक्टहरू पाइँदैन, यसरी बोलेर लोकप्रियता मात्र पाइन्छ। खैर छोडिदिनु, आजको पोडकास्ट यति नै। यदि मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने भाडमा जाओस्, तिमीहरूको जिन्दगी तिमीहरूलाई बाँच।